प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
बर्सिल कम्पनीका जुनियर एजेन्टहरूले कम्पनीका सिनियर एजेन्टहरूको विरोधमा आज सहरमा निकाले जुलुस। खरसाङ टुङ गैरी गाउँमा आग लागेको कारण 4 घर जलेर स्वाहा। अनि वेस्ट बेंगाल चाइल्ड प्रोटेक्सन प्रोजेक्टको आयोजनामा दार्जिलिङमा 3 दिवसीय बाल अधिकार सभा सम्पन्न।
फर्जी कम्पनी बासिलले निवेशकहरूको पैसा ठगेपछि कम्पनीका जुनियर एजेन्टहरूले प्रशासनको हस्तक्षेपको माग गर्दै आज सहरमा जुलुस निकाली महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
फर्जी कम्पनी बासिलका सिनियर एजेन्टहरू कम्पनीले पैसा ठग्दा समेत मौन रहेको प्रतिवादमा आज जुनियर एजेन्टहरूले सहरमा जुलुस निकाली प्रशासनको हस्तक्षेपको माग गर्दै यहाँको महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ। कम्पनीले केही वर्ष अघिदेखि निवेशकहरूको म्याचुरिटी रुपियाँ फर्काउन नसक्दा निवेशकहरूले यहाँको कार्यालय पनि तोडफोड गरेको थियो। केही दिन अघिदेखि बसिल इन्टरप्राइजेस लिमिटेडको कार्यालय बन्द छ। यता जुनियर एजेन्टहरूले सिनियर एजेन्टसँग सम्पर्क गर्दा उनीहरूले यस विषयमा कुनै प्रतिक्रिया नदिएको कारण अहिले जुनियर एजेन्टहरू समस्यामा परेका छन्। यसरी समस्यामा परेपछि कम्पनीका जुनियर एजेन्टहरू सडकमा उत्रिन बाध्य भएका छन्। उनीहरूले आफ्नो गुनासो यसरी पोखाएका छन्।
एसडिओले हामीलाई के आश्वासन दिनुभयो भन्दाखेरि हामी आइसीसँग बात मार्छु, म पहिला आइसीसँग बात मार्छु।
उहाँहरूलाई सोद्धाखेरि पनि उहाँहरूले चाहिँ हाम्रो एउटै फोनहरू उठाउनुहुन्न र उहाँहरूको हामीसँग कुनै सम्पर्क नै छैन।
ठोस चाहिँ हामीले केही भन्नु चाहेको छैन।
उहाँहरूले के कुरा बुझ्नुभयो कृपया आएर चाहिँ हामीलाई पनि वृत्तान्त रूपमा सुनाएर चाहिँ एउटा सानोभन्दा सानो मिटिङ कल गरेर चाहिँ भनिदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु।
सुनको चेन लगाउँछौँ त्यो सबै भन्थ्यो सिनियरहरूले, तर आज त्यो सिनियरहरूसँग एकताल फोन गर्दा फोन स्विच अफ।
सिनियरले अफिस खोलेपछि सिनियर्सले लिनुपर्छ। जो बासिलको बिरुवा ल्याएर रोप्ने कालिम्पोङमा हुने सिनियर्स त आज कहाँ छ? डुवर्समा लुकेर बसिरहेको छ त।
पासबुकहरू चाहिँ हाम्रो यो के अरे अफिसभित्र छ, त्यो चाहिँ हामीलाई छिटो भन्दा छिटो चाहिएको छ।
गभर्मेन्टले पनि आज हामीलाई चाहिँ हेल्प गरिदिनु पर्ने थियो, तर आज सबजना चुप लागेर बसेको छ, के कारणले?
खरसाङको टुङगैरी गाउँमा आइतबार राति आग लागेको कारण 4 घर जलेर स्वाहा भएको छ भने प्राय 40 लाख बराबरको सम्पत्ति जलेर नष्ट भएको बताइएको छ।
खरसाङ सहरदेखि प्राय 7 किलोमिटर टाढा टुङ नजिक गैरी गाउँमा आइतबार राति लगभग 9:30 बजेतिर ठिलेन शेर्पाको घरमा आगो लाग्दा वरिपरि भएका उनकै भाइहरू नर्बु शेर्पा, दोर्जी शेर्पाको घर जलेर खरानी भएको थियो भने अर्का भाइ टाँसी शेर्पाको घरमा प्राय 40% आगो लागेको छ। पीडित नर्बु शेर्पाले बताए अनुसार राति सबै सुतिरहेको समय दाजु ठिलेन शेर्पाको घरमा आगो लाग्यो। आगो कसरी र कहाँबाट लाग्यो त्यसबारे कसैलाई थाहा भएन। सम्भवतः सर्ट सर्किट भएर उक्त आगो लागेको हुन सक्ने परिवार पक्ष अनि स्थानीय मानिसहरूको अनुमान रहेको छ। घरबाट आफूले लाएको लुगा बाहेक अरू केही निकाल्न नसकिएको बताउँदै चारैवटा घर लगाएर अनुमानित 40 लाख बराबरको सम्पत्ति नष्ट भएको बताइएको छ। त्यसबाहेक नानीहरूको स्कुल तथा कलेजका प्रमाणपत्रहरू, खाता किताब, ब्याङ्क तथा अन्य जमिनको कागज आदि सबै आवश्यक सामग्रीहरू पनि जलेर नष्ट भएको बताइएको छ।
बाउको कागजपत्र पनि केही छैन, नानीको स्कुलको ड्रेस पनि छैन, स्कुलको खाता किताबहरू पनि केही पनि छैन, सबै गऱ्यो।
भारत नेपाल मैत्री सन्धि नवीकरण गरिए उक्त नवीकरणमा भारतीय नेपाली भाषीहरूको सुरक्षा स्पष्ट रूपले हुनुपर्ने भागोप राष्ट्रिय संयोजक आर मोक्तानले बताएका छन्।
देशका प्रधानमन्त्री नरेन्द्र मोदीले गत नेपाल भ्रमण अवधि दुई देश माझ 1950 को भारत नेपाल मैत्री सन्धिलाई नवीकरण गरिने निर्णय गरेका थिए भने यसबारे भागोपले गत 29 अगस्तको दिन विदेश मन्त्री सुषमा स्वराजलाई पत्राचार गरेको थियो, जसमा उक्त सन्धि नवीकरण गरिँदा त्यसमा भारतीय नेपाली भाषीहरूको सुरक्षा स्पष्ट रूपले हुन पर्ने रहेको भागोप राष्ट्रिय संयोजक आर मोक्तानले बताएका छन्।
यो सन्धिको मसौदाहरू रिभ्यू गर्दा सन्धिको मसौदाहरूमा कुनै परिवर्तन गर्नुको निमित्त कुनै एउटा कमिटीहरू गठन गर्छ भने त्यसमा भारतका गोर्खाहरूको प्रतिनिधित्व गर्ने सङ्घ सङ्गठन वा व्यक्ति विशेषलाई पनि त्यो समितिमा समावेश गर्नुपर्छ भन्ने माग भारतीय गोर्खा परिसंघको छ।
दार्जिलिङ तराई डुवर्सको 11 जातिलाई जनजातिको दर्जा दिनुपर्ने कुरा दिनोदिन चुलिँदै आइरहेको छ भने यस विषय के भारत सरकारले उक्त 11 जातिलाई जनजातिको मान्यता प्रदान गर्न ध्यान दिइरहेको छ त भनी भागोपले प्रश्न उठाएको छ।
पश्चिम बंगालको दार्जिलिङ पहाड र तराईको 11वटा जातलाई अनुसूचित जनजातिको मान्यता प्रदान गर्न के भारत सरकारले विशेष रूपले ध्यान दिइरहेको छ भन्ने हाम्रो पहिलो प्रश्न छ। यो 11वटा जातलाई जनजातिको दर्जा दिनुपर्छ भनेर क्याबिनेटले अथवा राज्य विधानसभाले पास गरेको छ कि छैन, त्यो पनि हामी जान्न चाहन्छौँ। र यसबारे पश्चिम बंगाल सरकारले यदि केन्द्र सरकारलाई पठाएको छ भनेदेखि केन्द्र सरकारले यो जुन चाहिँ 11वटा जातलाई अनुसूचित जनजातिको दर्जा दिने बारेमा के कस्तो कदम उठाउँदैछ, बंगाल सरकारले त्यसको निम्ति कस्तो सिफारिस गरेको छ, त्यो हामी जान्न चाहन्छौँ।
वेस्ट बेंगल चाइल्ड प्रोटेक्सन प्रोजेक्टको आयोजनामा गत 6, 7 अनि 8 सेप्टेम्बरको दिन दार्जिलिङमा बाल अधिकार सभा सम्पन्न भएको थियो।
वेस्ट बेंगल चाइल्ड प्रोटेक्सन प्रोजेक्टको आयोजनामा गत 6, 7 अनि 8 सितम्बरको दिन दार्जीलिङको क्याथोलिक निष्कलंक प्यारिस सेन्टरमा राज्य बाल अधिकार सभा सम्पन्न भएको थियो। कार्यक्रममा विशेष बाल अधिकारमाथि सम्बन्धित व्यक्तित्वहरूले प्रकाश पारेका थिए भने विभिन्न संघ संस्था तथा विद्यालयका छात्र छात्राहरूले कार्यक्रममा सहभागिता जनाएका थिए। कार्यक्रममा समाजमा दिनोदिन बढ़िरहेको बाल श्रम, बाल दुर्व्यवहार आदि कुरामा सचेत गराउँदै बाल अधिकारबारे जागरण गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो।
कालेबुङ विज्ञान केन्द्रको आयोजनामा आज विज्ञान केन्द्रमा अन्तर्विद्यालय एकाङ्की नाटक प्रतियोगिता सम्पन्न भएको छ।
कालेबुङ विज्ञान केन्द्रको आयोजनामा आज विज्ञान केन्द्रमा अन्तर्विद्यालय एकांकी नाटक प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा कुमुदिनी विद्याश्रम अनि सप्तश्री ज्ञानपीठका छात्र छात्राहरूले भाग लिएका थिए। कार्यक्रममा अतिथिका रूपमा अलगडा प्राथमिक पाठशालाका प्रधानाध्यापक शैलेश छेत्री, सन्त पिटर स्कूलका प्रधानाध्यापक प्रवीण राई, सहशिक्षक अविनाश छेत्री आदि उपस्थित रहेका थिए। कार्यक्रममा निर्णायकका रूपमा नेपाली चलचित्र निर्देशक विक्रम पराजुली अनि नाटककार मदन भुजेल उपस्थित रहेका थिए। उक्त कार्यक्रममा अतिथिहरूले आफ्ना मन्तव्य पनि पेश गरेका थिए भने प्रतियोगितामा सप्तश्रीकी उस्मिता बराइलीले उत्कृष्ट अभिनय पुरस्कार प्राप्त गरिन् भने प्रथम पुरस्कार तुलसी जे ग्याल्छेन अनि उस्मिता बराइलीले प्राप्त गरिन्। यसरी नै कुमुदिनी विद्याश्रमका दिलकुमार सुब्बा अनि रोहण गुरुङले दोस्रो पुरस्कार प्राप्त गरेका थिए। कार्यक्रमको सञ्चालन शिक्षक हेमन्त थापाले गरेका थिए।
यहाँको 13 नम्बर वार्ड अन्तर्गत स्थानीय लेप्चा गुम्बामा आज मानी पूजा सम्पन्न भएको छ।
यहाँको 13 नम्बर वार्ड अन्तर्गत स्थानीय लेप्चा गुम्बामा आज मानी पूजा सम्पन्न भएको छ। पितृहरूको आत्मा शान्तिको निम्ति गरिएको उक्त पूजामा गुम्बा वेलफेयर एसोसिएसनका सचिव रामित लेप्चा, कोषाध्यक्ष दवा कृपा लेप्चा, सल्लाहकार तारछिरिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। उक्त पूजा गुम्बाका लामा राब्देन लेप्चाद्वारा गरिएको थियो। 1690 सालमा निर्माण गरिएको उक्त गुम्बाको मर्मतीको निम्ति आजसम्म सरकारले कुनै सहुलियत प्रदान गरेको छैन। गत 2011 सालको भुइँचालोले पनि गुम्बाको धेरै भागमा क्षति पुर्याएको थियो। उक्त क्षतिपूर्तिको निम्ति जीटीए अनि लेप्चा विकास बोर्डलाई माग गरे तापनि अहिलेसम्म कुनै सहुलियत नपाएको गुम्बा सञ्चालन समितिको भनाइ छ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।